यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनले फागुन 23 गते काठमाडौँमा विरोध प्रदर्शन गर्ने। प्रचण्डलाई किन अप्ठ्यारो पर्दा मात्र सम्झना आउँछ शान्ति प्रक्रिया र द्वन्द्वकालीन मुद्दा। एमसीसी उपनिवेश लाद्न ल्याइयो। फागुन 15 कालो दिनको रूपमा दर्ज भएको विप्लवको भनाई। एमसीसी सम्झौता अनुमोदन भएको हाम्रो लागि कालो दिन हो। नेत्रविक्रम चन्द विप्लव। एमसीसी 21औं शताब्दीको उपन्यास हो। केपी शर्मा ओली, प्रचण्ड र देउवाले देश बेचेर खाएको उनको आरोप। युक्रेन मामिलामा प्रधानमन्त्री देउवाले अमेरिकाको पक्षमा बोले। विप्लव प्रचण्ड आफ्ना कार्यकर्ताको कुरै सुन्दिनन्, विप्लवको दावी। एमसीसी 21औं शताब्दीको उपन्यास हो। नेकपा माओवादी केन्द्रको बैठकमा एमसीसी मन्थन, प्रचण्डको प्रतिरक्षामा नारायण काजीको काउन्टर। माओवादी बैठक प्रचण्डलाई नेताहरूले सोधे व्याख्यात्मक घोषणा भन्दै गलत रूपमा किन एमसीसी पारित गरेको। रुसी आक्रमणको विरोध गर्नेलाई पुटिनले दिए ठाडो चेतावनी। पुटिनकाे ह'त्या गर्न अमेरिकी सिनेटरको आह्वान। हत्या गर्नेलाई $10,000 इनाम समेत मिल्ने। युक्रेनी राष्ट्रपतिको 3 हत्या प्रयास असफल। रुसी गुप्तचर एजेन्सी नै युक्रेन युद्धको विपक्षमा। रुसद्वारा बीबीसी, भोइस अफ अमेरिका लगायतका समाचार वेबसाइट प्रतिबन्ध गरियो। रुसले आणविक ऊर्जा केन्द्रमा आक्रमण गरेपछि युक्रेनी राष्ट्रपतिको यस्तो अभिव्यक्ति। एकाएक विस्फोट हुँदा 20 जनाको मृत्यु, 50 जना घाइते। र आक्रमणपछि रुसी सेनाद्वारा परमाणु ऊर्जा केन्द्र कब्जा। विश्व नेताहरूले गरे रुसको निन्दा। आखिर किन यति रुष्ट बन्दैछ रुस? अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा एमसीसीको कारण निकै बहस चलिरहेको छ। विप्लवसहित 6 दलले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। यता भने नेकपा माओवादी केन्द्र फुटको सङ्घारमा पुगेको छ। के नेकपा नेपालमा एमसीसीले फाइदा गर्ला त? सत्तारूढ दलहरू नै आफ्नो मतान्तरतिर लागिसकेका छन् भने सत्तारूढ घटक माओवादी केन्द्रभित्र फुटको सङ्घार नजिकिएको छ। यो विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपाका महासचिव नेत्रविक्रम चन्दले संसदबाट पारित भएको राष्ट्रघाती एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन्। एमसीसी संसदबाट पारित गरेको विरोधमा विभिन्न 8वटा राजनीतिक दलले काठमाडौँमा विरोध प्रदर्शनमा उनले त्यसका लागि एकताबद्ध भएर अगाडि बढ्न पनि सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरेका छन्। एमसीसी पारित गरेसँगै संसदको औचित्य समाप्त भएको भन्दै महासचिव चन्दले अब देशलाई जोगाउने दायित्व नेपाली जनताको काँधमा आएको बताएका छन्। उनले प्रचण्ड माधवकुमार नेपालले एमसीसी संसदबाट पारित गराएर देश र जनताप्रति ठूलो घात गरेको आरोप लगाएका छन्। एमसीसी खारेज गर्नुपर्ने र त्यसका लागि सबैले आफूहरूलाई साथ दिनुपर्ने महासचिव चन्दको भनाइ छ। महासचिव चन्दले भने कम्युनिस्ट भनिने नेताहरू, एमालेका नेताहरू, माओवादीका नेताहरूले देशलाई संसदबाट बेचिरहेका छन्। आजको दिनमा प्रचण्डको अनुहार सबैभन्दा हेर्न लायक छ। गरिब देशहरूमाथि यस्तो काम गर्नेछ। नेपाली जनताले एमसीसीको विरोध गरिरहेका छन्। हरेक पार्टीभित्र यसको विरोध भइरहेको छ। जनताले खारेजको माग गरेका छन्, तर नेपालका सांसदहरूले देश बेचेर खान्छन्। त्यो सार्वभौम संसद हो। यो संसदको औचित्य सकियो। प्रचण्ड र माधवकुमार नेपालहरूले नेपाली जनतामाथि सबैभन्दा बढी घात गरेको बताएका छन्। एमसीसी लागू हुने छैन, त्यो लागू हुन कुनै पनि हालतमा दिने छैनौँ। एमसीसी गोमगाम लागू हुन्छ भन्नु मूर्खता हो। यसलाई लागू गर्न नदिएर खारेज गरिदिनुपर्छ। नेपालको जीवनमा भयानक दुर्घटना लिएर आउँछ। एमसीसीले संसदले देशको रक्षा गर्न सकेन, जनताले गर्नुपर्छ, हाम्रो यही आग्रह छ। 12 बुँदे व्याख्यात्मक टिप्पणीको कुनै अर्थ छैन, देशभक्त शक्तिहरू एक हौँ, उनले आक्रोश हुँदै भनेका छन्। दर्शकवृन्द, त्यसैगरी रुसी सेनाले युक्रेनमा गरेको युरोपकै सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्र कब्जा गरेको दावी गरेको छ। युक्रेनको दक्षिण पूर्व क्षेत्रमा रहेको उक्त ऊर्जा केन्द्र नजिकै रुसी सैनिकले लगातार गरेको हमलापछि कब्जा गरेको रुसले दावी गरेको हो। त्यहाँ परिचालित कर्मचारीहरूले ऊर्जा केन्द्रको अवस्थाबारे बुझिरहेको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले लेखेको छ। उनका अनुसार केन्द्रका कर्मचारीहरूले त्यहाँ रहेको पावर युनिटहरूको अवस्थाबारे निरीक्षण गरिरहेका छन्। कब्जा गर्नुभन्दा केही समय अघि रुसी सेनाले उक्त ऊर्जा केन्द्र नजिकै आक्रमण गरेको अन्तर्राष्ट्रिय समाचारहरूले उल्लेख गरेका छन्। स्थानीय समय अनुसार शुक्रबार बिहान 2:30 बजे उक्त ऊर्जा क्षेत्रको नजिकै आगलागी भएको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै सीएनएले जनाएको छ। उक्त प्लान्टमा 6 देशका 15 न्युक्लियर ऊर्जा रियाक्टर रहेको आईआईले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी अमेरिकी सिनेटर लिन्जी ग्रामले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको हत्या गर्न आह्वान गरेका छन्। उनले रुसका सैनिक अधिकारीहरूलाई लक्षित गरी ट्विट गर्दै राष्ट्रपति पुटिनको हत्या गर्न आह्वान गरेका हुन्। उनले ट्विटरमा लेखेका छन्, रुसमा कोही ब्रुटस छ। मार्कस जुनियस ब्रुटसलाई प्रथम रोमन सम्राट जुलियस सिजरको हत्याको षड्यन्त्र गर्ने प्रमुख व्यक्ति मानिन्छ। उनले ट्विटर गरेका छन्, कोही कर्नेल स्काउट फेडबर्ग भन्दा सफल छ। कर्नेल कलन फोन स्काउट मेल्गे दोस्रो विश्वयुद्धको अन्त्यतिर सन् 1944मा नाजी तानशाह हिटलरको असफल हत्या प्रयास गरेका थिए। यो सबको अन्त्य गर्ने एउटा मात्रै उपाय उनलाई सिद्धाउनु हो। तपाईले तपाईको देश र विश्वका लागि ठूलो योगदान दिनुहुनेछ, उनले ट्विटरमा लेखेका छन्। पुटिनको हत्या गरे बापत 10 लाख डलर उनले दिने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार भारतीय सेनाका अवकाश प्राप्त एकजना मेयर जनरलले युक्रेनमा जारी पछिल्लो घटनाको उदाहरण दिँदै नेपाल र भुटानलाई बेलायमा सोच्न चेतावनी दिएका छन्। भारतीय टेलिभिजन आज तकसँगको कुराकानीमा पूर्व सैन्य अधिकारी विश्वम्बर दयालले नेपाल र भुटानले चीनसँग हिमचिम बढाएमा उनीहरूको अवस्था पनि अहिलेको युक्रेनको भन्दा फरक नहुने धम्की दिएका हुन्। उनले नेपाल र भुटान जस्ता साना छिमेकी राष्ट्रले भारतसँग भाइचाराको सम्बन्धमा आँच आउने काम गरेमा अहिले रुसले युक्रेनलाई जुन हालतमा पुर्याइदिएको छ, भारतले पनि उनीहरूलाई त्यस्तै बनाइदिने चेतावनी दिएका हुन्। आजतककै पत्रकारले छिमेकी मित्र राष्ट्रहरूलाई धम्कीको भाषा बोलेर विश्वासमा लिन नसकिने प्रसङ्ग उठाउँदा पनि उनले एकहोरो नेपाल र भुटानको नाम लिँदै युक्रेन बनाइदिने धम्की दिएको उक्त टक सोको सानो अंशमा सुन्न सकिन्छ। यो खबर जनआस्थामा छापिएको हो।
दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको केन्द्रीय कमिटी बैठकमा समसामयिक विषयमा ब्रिफिङ गरेका छन्। शुक्रबार राष्ट्रिय सभा गृहमा बसेको बैठकमा प्रचण्डले एमसीसी पास गर्नुको औचित्य पुष्टि गर्दै पास नभएको भए सभामुख अग्निप्रसाद सापकोटा, माधव कुमार नेपाल सहित 14 जना सांसदको पद धरापमा पर्ने बताएका छन्। एमसीसी पास गर्दा सभामुख सापकोटा र माधव नेपाल सहितका 14 सांसदको पद बचेको छ। गठबन्धन पनि जोगियो, प्रचण्डले ब्रिफिङमा भनेका छन्। नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन बन्न लागेको थियो, त्यो भत्कियो। उनले एमसीसी सत्ता गठबन्धनबाट पास हुँदा गठबन्धन चुनावसम्म कायम हुने अवस्था निर्माण भएको ठोकुवा गरेका छन्।
त्यस्तै नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता नारायण काजी श्रेष्ठले अमेरिकासँग भएको एमसीसी सम्झौता पारित गर्न पार्टीले खेलेको भूमिकाको अडान कडा आलोचना गरेका छन्। शुक्रबार बसेको पार्टी केन्द्रीय समितिको बैठकमा बोल्दै उनले आफू लगायतका नेताहरूले एमसीसीको विरोध गर्दा अध्यक्ष प्रचण्डले पार्टी छाडे पनि हुन्छ भन्ने सम्मको अभिव्यक्ति दिएको भन्दै तीव्र असन्तुष्टि पोखेको एक नेताले बताएका छन्। उनले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आफ्नो सम्बन्ध कठिन छेडमा पुगेको बताएका छन्। उनले पार्टी गम्भीर अवस्थामा पुगेको पनि बताए। यसअघि सम्बोधन गर्दै प्रचण्डले एमसीसी व्याख्यात्मक घोषणासहित पारित गरिएको भन्दै यसमा कुनै राष्ट्रघात नभएको भन्दै नेताहरूलाई आश्वासन पार्ने प्रयास गरेका थिए।
साथै नारायण काजी श्रेष्ठले पार्टीमा व्यक्तिवादी प्रवृत्ति हाबी भएको टिप्पणी गरेका छन्। शुक्रबारबाट सुरु भएको नेकपा माओवादी केन्द्रको दोस्रो पूर्ण केन्द्रीय समिति बैठकमा नेता श्रेष्ठले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी छाडेर जा भनेको भन्दै असन्तुष्ट पोखेका छन्। अध्यक्षले पार्टी छोडेर जा भनेर भन्नुहुन्थ्यो, त्यो कसरी र किन भन्नुभयो थाहा छैन। बैठकमा नेता श्रेष्ठको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने, एमसीसीका विषयमा मैले असहमति राखेको छु, त्यो व्याख्यात्मक घोषणा संशोधन नभई जस्ताको त्यस्तै पारित हो। नेकपा माओवादी केन्द्रको गत पुसमा सम्पन्न आठौं महाधिवेशनले एमसीसी संशोधन गरेर मात्र पास गर्न सकिने निर्णय गरेको भए पनि पार्टी नेतृत्वले व्याख्यात्मक घोषणाका नाममा जस्ताको त्यस्तै पास गरेको आरोप लगाएका छन्। एमसीसी पारित गर्न नहुने पक्षमा रहेका नेताहरूलाई अध्यक्ष प्रचण्डले पार्टी छाडेर जान भनेको भन्दै उनीहरू असन्तुष्ट बनेका हुन्।